नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकजनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा बुध ग्रहले राशि परिवर्तन गरे सँगसँगै कुन राशिलाई कस्तो प्रभाव रहला त, ग्रह गोचर स्थिति विशेष गरिकन कुन स्थितिमा रहला त, भाग्य शक्ति कतिको रहला, विशेष गरिकन बुधले वाणी क्षेत्र, विद्या क्षेत्र जस्ता यी एकदमै शक्तिशाली पोइन्टमा तपाईको चाहिँ मनुष्यका लागि विशेष गरिकन 12वटा राशिहरूका लागि केही न केही प्रभाव पारिराखेका हुन्छन्। त विशेष गरिकन लाभकारक हुने भाग्य चम्किनेछ चारवटा राशिहरूको सज्जनवृन्द। त बुध ग्रहको आशीर्वाद यी चारवटा राशिहरूलाई मात्रै किन मिल्दैछ यो पिरियडमा भन्दाखेरि ग्रह गोचर यदि शुभ भएका खण्डमा मिल्ने हो सज्जनवृन्द। त कुन राशिलाई कस्तो प्रभाव छ त्यो जानौँ र बुध ग्रहको अशुभताका लागि बच्नको लागि कुन त्यस्तो उपाय छ त्यसको विषयमा पनि चर्चा गर्नेछु मैले, र के गर्दाखेरि लाभ हानिबाट हामी जोगिन सकिन्छ त्यसको विषयमा पनि चर्चा गर्नेछौँ सज्जनवृन्द। लाभ त हुने नै छ यी चारवटा राशिहरूलाई, अत्यन्त राम्रो छ। लक्की ग्रह, चिट्ठा, सोचिएका कार्यहरू परिपूर्ण, विद्या क्षेत्रमा प्रगति, उन्नति हैन चारवटा राशिहरूलाई। तर अन्य राशिहरूलाई केही सावधानी चाहिँ जरुर अपनाउनु होला सज्जनवृन्द। बुध ग्रहको नेगेटिभ अर्थात् नकारात्मक ऊर्जाबाट जोगिनको लागि के गर्ने कर्म, त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। त सुरु गरेँ मैले। विशेष गरिकन विक्रम सम्वत 2081 साल पौष 20 गते शनिबारबाट नै बुध ग्रहले राशि परिवर्तन गर्दैछन् सज्जनवृन्द। त यो पिरियडमा विशेष गरिकन 2081 साल माघ 9 गतेसम्मको सिचुएसन यी 12वटा राशिहरूलाई कुन राशिलाई कस्तो प्रभाव छ भन्ने विषयमा रहनेछ आजको कार्यक्रम। हजुरहरूले पनि हेरेर साथ दिनुहोला सज्जनवृन्द। त मेष राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो स्थिति रहला त, विशेष गरिकन बुध ग्रहले धनु राशिमा गोचर गरे सँगसँगै राशि परिवर्तन गरे सँगसँगै बुधको कृपा के कस्तो रहला यी 12वटा राशिहरूलाई। त मेष राशि हुने व्यक्तित्वहरूका लागि उसो त नाइन्थ हाउसमा तपाईँको चाहिँ गोचर गर्ने बुधको प्रभावले स्वास्थ्यमा एकदमै बाधा स्थिति रहनेछ। केही न केही तपाईँको चाहिँ असर पर्न सक्छ। हेल्थ सम्बन्धी अत्यन्त सावधान रहने, खानपान अन्य कुराहरूमा पनि सज्जनवृन्द। र धन यदि हजुरले इन्भेस्ट गर्दै हुनुहुन्छ या कुनै पनि कार्य गर्दै हुनुहुन्छ, धन सम्बन्धीका आर्थिक लेनदेनहरूदेखि लिएर अन्य पाटाहरूमा भनेपछि अत्यन्त सावधान रहने। कसैलाई मिठो बोल्दा पनि तितो होइदिन सक्छ सज्जनवृन्द। यो पिरियडमा अत्यन्त सावधान हुने, आफ्नो बाणीलाई कन्ट्रोल गर्ने कोसिस गर्ने। त अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि राशि नम्बरको दोस्रो राशि रहेको छ सज्जनवृन्द। विशेष गरिकन 2 नम्बरको राशि रहेको छ। अष्टम भावमा गोचर गर्ने बुधको प्रभावले विशेष गरिकन आर्थिक क्षेत्रमा उन्नतिकारक रहनेछ। मान प्रतिष्ठा इज्जतमा वृद्धि भएर जानेछ। सोसियल वर्कदेखि लिएर अन्य क्षेत्रमा एट्र्याक्सन बढ्नेछ। विशेष वृष राशि हुने व्यक्तित्वहरूका लागि एकदमै निकै उच्चतम फल प्राप्ति गर्ने शुभ योगहरू हजुरहरूका लागि निर्माण भएको छ बुध ग्रहको प्रभावले विशेष वृष राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। त सज्जनवृन्द, लाभको स्थिति रहेको छ वृष राशि हुने व्यक्तित्वहरूका लागि पनि। र अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि सप्तम भावमा गोचर गर्ने बुधको प्रभावले केही न केही पीडा, पारिवारिक स्थितिमा तपाईँको चाहिँ माहौल खटपट भइदिन सक्छ। कसैसँग तपाईँको चाहिँ एकदमै टेढो स्थितिमा सम्बन्धहरू खराब भइदिन सक्छ। सावधान रहनुहोला। बोल्दाखेरि बाणीमा अत्यन्त सुधार गर्ने, मिठासता ल्याउने र कोही पनि व्यक्तिसँग यदि हजुर घनिष्ठताको सम्बन्ध राख्दै हुनुहुन्छ या वाणीले या अन्य चिजहरूले भनेपछि हजुर सावधानी चाहिँ जरुर अपनाउनु होला, विशेष मिथुन राशिका व्यक्तित्वहरूका लागि। अब के सावधानी अपनाउने मैले अन्तमा हजुरहरूलाई बताउने नै छु, के गर्दाखेरि बेटर हुन्छ, राम्रो हुन्छ, शुभ कारक रहन्छ सज्जनवृन्द। त अर्को राशि लिए मैले। अर्को राशि हुने व्यक्तित्वहरू विशेष रहेका छन् कर्कट राशि। कर्कट राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ, छैटौँ भावमा गोचर गर्ने बुधको प्रभावले विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि केही न केही धनका क्षेत्रमा रुकावटपूर्ण स्थिति, बाधापूर्ण स्थिति, तनावपूर्ण स्थिति, मेन्टल्ली डिस्टर्ब हैन, त्यसपछिबाट राम्रै बोल्दा पनि नराम्रो होइदिने त्यस्तो स्थिति रहन सक्छ। हजुरहरूले अत्यन्त सावधानी सजगता अपनाउनु होला कर्कट राशि हुने व्यक्तित्वहरूले सज्जनवृन्द।
र नयाँ कार्यको थालनी गर्ने सोच पाउनुहुन्छ, नवीन लगानी गर्ने सोच पाउनुहुन्छ या उच्चतम प्रगति हुने कार्य हजुरले गर्नको लागि अघि बढिराख्नु भएको छ भनेपछि यो पिरियडमा सकभर नगरेको जाति हजुरहरूका लागि यदि गर्नै छ भनेपछि मैले सोलुसन बताउनेछु त्यसको है। र बुध ग्रहको नकारात्मक ऊर्जालाई शान्ति उपाय गरिकन मात्रै हजुर नवीन कार्यका लागि अग्रसर रहनुहोला। यसले हजुरहरूको जीवनमा सुख समृद्धि वृद्धि रहनेछ। त अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहला त? बुधले राशि परिवर्तन गरे सँगसँगै पञ्चम भावमा गोचर गर्नेछन्। विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरूका लागि पञ्चम भावमा गोचर गर्ने बुध ग्रहको प्रभावले विशेष गरिकन हेल्थमा प्रब्लम, त्यसपछिबाट भनेको केही न केही कार्यहरूमा बाधा, धन सम्बन्धीका कार्यमा रुकावट र दैनिकी डेली लाइफमा पनि धन सम्बन्धी तङ्गीको स्थिति, बाधाको स्थिति, रुकावट, बाधा रहन सक्छ। र यसको उपाय के छ त अब यसबाट जोगिनका लागि भनेपछि मैले अन्तमा बताउनेछु, हजुरहरूले हेरेर साथ दिनुहोला। त अर्को राशि लिए मैले कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूका लागि चतुर्थ भावमा गोचर गर्ने विशेष गरिकन बुधको प्रभावले धन सुख प्राप्ति हुनेछ, पारिवारिक सुख प्राप्ति हुनेछ। परिवारमा अर्थात् पारिवारिक क्षेत्रमा तपाईँको चाहिँ अत्यन्त राम्रो माहौल बन्दै जानेछ, आर्थिक स्थिति मजबुत भएर जानेछ, डेली लाइफमा धनको आगमन हुनेछ। नउठेका पुराना धनहरू छन् भनेपछि त्यो धन सम्बन्धी कार्यमा सञ्चय गर्ने र उठ्ने स्थिति पनि रहेको छ। विशेष गरिकन लाभकारक स्थिति बनेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। र शैक्षिक क्षेत्र, विद्या क्षेत्र, स्टुडेन्ट वर्गहरूका लागि पनि अत्यन्त राम्रो शुभ समय रहेको छ। परीक्षा, इन्टरभ्यू जस्ता चिजहरूबाट पनि लाभकारक हुनेछ। विशेष सङ्गीत क्षेत्रबाट पनि अत्यन्त राम्रो रहनेछ। यस पिरियडमा कन्या राशिका व्यक्तित्वहरूका लागि भाग्य चम्किनेछ, मालामालको स्थितिमा बन्नेछन्। विशेष गरिकन बुध ग्रहले राशि परिवर्तन गरे सँगसँगै कन्या राशिका व्यक्तित्वहरूको जीवनमा नयाँ उमङ्ग छाउनेछ, सुख समृद्धिमा वृद्धि भएर जानेछ र पुराना कार्यहरूबाट पनि लाभजनक स्थिति रहनेछ भनेपछि नयाँ थालनी गरिएका कार्यहरूबाट पनि अत्यन्त लाभकारक बन्नेछ विशेष कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूको जीवनमा शत्रुले खुट्टा तान्ने प्रकृति तपाईँको चाहिँ बढ्ने सम्भावना देखिएको छ। विशेष बुध ग्रहले राशि परिवर्तन गरे सँगसँगै तुला राशिका व्यक्तित्वहरूको विशेष गरिकन तेस्रो भावमा रहनेछन्। विशेष बुध ग्रहको प्रभाव र केही तृतीय भावमा रहने बुधको प्रभावले केही सावधानी अपनाउनु होला आफ्नो दैनिकी जीवनमा। विशेष गरिकन यदि व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि पनि अत्यन्त सावधान रहनुहोला। तर धन आगमन, मनी एट्र्याक्सन रहनेछ। धन प्राप्तिका नयाँ स्रोत साधनहरू वृद्धि भएर जानेछन्। धनको क्षेत्र चाहिँ राम्रो छ, अन्य क्षेत्रमा चाहिँ सावधानी अपनाउनुहोला। र वृश्चिक राशि लिए मैले। वृश्चिक राशि हुने व्यक्तित्वहरूको द्वितीय भावमा गोचर गर्ने विशेष गरिकन त बुधको प्रभावले धन लाभको स्थिति बन्नेछ, मालामालको स्थिति बन्नेछ। सज्जनबिन व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो स्थिति, राम्रो समय, प्रगति गर्ने शुभ समय रहेको छ र आर्थिक उन्नति भएर जानेछ र बोलिएका वाणीहरू पनि अत्यन्त राम्रो भएर जानेछ। समाजमा मान प्रतिष्ठा इज्जतमा कमी हुने छैन, वृद्धि भएर जानेछ। अति नै राम्रो सुअवसर प्राप्ति भएर जानेछ। नयाँ प्रकारको सुअवसर हजुरहरूका लागि जीवनमा प्राप्ति हुने सुयोग बनेको छ। त अर्को राशि लिए मैले नवम नम्बरको राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन उसो त स्वयंको राशिमा गोचर गर्ने भएका बुध ग्रहको प्रभावले अत्यन्त राम्रो स्थिति त बनाउने नै छन् सज्जनबिन, तर पनि बोल्दा वाणीमा अत्यन्त कोमलता ल्याउनु पर्नेछ, सुमधुर वाणीमा विकास गर्नुपर्नेछ सज्जनबिन, डेभलप गर्नुपर्नेछ र विशेष गरिकन केही न केही स्थितिमा हानिको स्थिति पनि बनिदिन सक्छ, त्यसमा सावधानी चाहिँ अपनाउनु होला, नआत्तिनु होला, धैर्यतापूर्ण तरिकाले कर्म गर्दै जानुहोला, शुभ कर्ममा प्रेरित हुनुहोला। त शुभ फल प्राप्तिका लागि के गर्ने मैले त्यो अन्तमा बताउनेछु। हजुरहरू जो जहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। त अर्को राशि लिए मैले मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन 12th हाउसमा गोचर गर्ने बुधको प्रभावले केही न केही तपाईँको चाहिँ धनमा नोक्सानीको स्थिति रहन सक्छ, बाधा भय स्थिति रहन सक्छ, मनमा तनावपूर्ण स्थिति रहन सक्छ। सज्जनबिन अत्यन्त सावधानी रहनुहोला। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या राजनैतिक गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या सामाजिक कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि पनि हजुरहरू अत्यन्त सावधानी सजगता अपनाउनु पर्नेछ, विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूले सज्जनबिन।
अर्को राशि लिए कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि 11th हाउसमा गोचर गर्ने बुधको प्रभावले लाभकारक स्थिति रहनेछ। विशेष गरिकन आर्थिक क्षेत्रमा अत्यन्त राम्रो उन्नतिकारक इन्भाइरोमेन्ट क्रिएट भएर जानेछ। धनका नयाँ स्रोतहरू जागृत भएर जानेछन्। धन प्राप्तिका नयाँ योगहरू हजुरको काम बन्न सकेको थिएन, ढिलासुस्ती भइराखेको थियो, बोलीकै प्रभावले कामहरू बिग्रिराखेका थिए, निकै तनावपूर्ण स्थिति बनिराखेको थियो, माहौल बिग्रिराखेको थियो भनेपछि अब सुदृढ भएर जानेछ, विशेष गरिकन कुम्भ राशिका भाग्यशाली लक्की व्यक्तित्वहरूका लागि। त सज्जनवृन्द, अर्को राशि लिए मैले, अर्को राशि रहेको छ विशेष गरिकन राशि लिए मैले, अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि अति नै राम्रो स्थिति बनेको छ। बुध ग्रहले राशि परिवर्तन गरे सँगसँगै सज्जनवृन्द 12औं नम्बरको राशि रहेको छ, राशि चक्रको 12औं नम्बरको राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वको लागि सुख सुविधामा वृद्धि भएर जानेछ, बोलिएका कार्यहरू सफल भएर जानेछन् र विशेष गरिकन वाणीले गरिएका कर्म, बुद्धि चतुराईले गरिएका कर्महरूबाट सफलता प्राप्ति गर्ने सुयोग बनेको छ र विलासिताका चिजहरू पनि प्राप्ति भएर जानेछन्। घर परिवारमा सुख समृद्धि वृद्धि भएर जानेछ। विद्यामा पनि अत्यन्त राम्रो नलेजवान विद्याहरू हजुरहरूका लागि प्राप्ति हुनेछ। विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि नयाँ खोज, नयाँ अनुसन्धानमा अग्रसर हुने सुअवसर प्राप्ति हुनेछ। कार्यहरू सिद्धतामा प्राप्ति हुनेछन्, सफल हुनेछन्। सज्जनवृन्द, नवीन अवसरहरूको प्राप्ति रहनेछ। विशेष गरिकन मीन राशिका भाग्यशाली लक्की व्यक्तित्वहरूका लागि चाहिँ अत्यन्त राम्रो रहेको छ। यति भनिरहँदै गर्दा चारवटा राशिहरूलाई मालामालको स्थिति बन्दैछ, भाग्य चम्किँदैछ सज्जनवृन्द। ती कुन कुन राशिहरू हुन् त? त 12वटा राशिहरू मध्येमा यी चारवटा राशिहरूलाई उच्चतम सफलता, उच्चतम लाभ, उच्चतम व्यक्तित्व प्राप्ति हुँदैछ। त पहिलो रहेको छ वृश्चिक राशि, त्यसपछि कन्या राशि सज्जनवृन्द र कुम्भ, मीन, यी चारवटा राशिहरूलाई उन्नतिकारक रहनेछ। चाहे त्यो धनको मामलामा होस्, चाहे बोलिएका कुराहरूमा होस्, चाहे कार्यसिद्धतामा होस्, चाहे लटरी चिट्ठामा होस्, अत्यन्त राम्रो स्थिति, धन आगमनको स्थिति रहनेछ। बुध ग्रहको कृपा रहनेछ सज्जनवृन्द। त बुध ग्रहको नराम्रो स्थितिबाट जोगिनको लागि उसो त 12वटा राशि हुने व्यक्तित्वहरूले गर्न सक्नुहुनेछ र जसलाई अशुभताको स्थिति रहेको छ राशि सुन्नुहोला र ती व्यक्तिहरूले यी कर्महरू गर्नु, भगवान गणेशको आराधना गर्नु, भगवान नारायणको आराधना गर्नु बुधबारको दिनमा है, बुधबारको दिनमा गर्नुहोला। शुभ भोजन गर्ने, नराम्रो नबोल्ने, सकभर कम बोल्ने, त्यस दिनमा जति सकिन्छ कम बोल्ने है। र अत्यन्त राम्रो पक्ष भनेको बुध ग्रहले धन पनि विद्या पनि हेर्ने र वाणी पनि हेर्ने भएका कारणले विशेष गरिकन गणेशजीको आराधना मैले भन्दै गर्दाखेरि हजुरहरूले 21वटा सकिन्छ भने लड्डु तिलको, 21वटा दुबो, थोरै सिन्दुर, सौभाग्य सूत्र राखिकन गणेशजीको मन्दिरमा अर्पण गरिदिनु, दीप जलाएर धूप जलाएर गणेशजीको आरती गायन गरिदिनु, गणेश चालिसाको पाठ गरिदिनु, गणेशका अष्टोत्तर शतनामको पाठ गर्न पनि सक्नुहुनेछ। यसले लाभकारक स्थिति रहनेछ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।